दर्शकवृन्द, अहिले हामी चुम्लुङ भवनमा छौँ, किराँत याक्थुम चुम्लुङ हिममा रहेका छौँ र आज यहाँ एउटा सम्मान कार्यक्रम भइरहेको छ, जुन चाहिँ प्रहरीको हिरासतमा रहनुभएका र अर्ध भूमिगत र भूमिगत रहेका मुकुलुङ बचाउ अभियानका योद्धाहरू चाहिँ रहनुभएका थिए र आज उहाँहरू पूर्ण रूपमा रिहा भइसकेकोले गर्दाखेरि उहाँहरूलाई किराँत याक्थुम चुम्लुङले चाहिँ यहाँ सम्मान कार्यक्रम गर्नुभएको छ।
हामीलाई एउटा हौसला दिएको छ। त्यस्तै आन्दोलनमा चाहिँ पुलिस कस्टडीमा रहनुभएका र अर्ध भूमिगत रूपमा रहेर जुन आन्दोलनमा तपाईँहरूले एउटा महत्त्वपूर्ण योगदान दिनुभएको छ। मलाई लाग्छ यो आजको सम्मानले तपाईँहरूलाई थप ऊर्जा र दिएको छ र त्यो कुरा हामीले अनुभव गरिसकेका छौँ। र योद्धा साथीहरू हुनुहुन्छ, पुलिस कस्टडी हिरासतमा रहेर अर्ध भूमिगत रहेर अहिलेसम्म जो उहाँले आफ्नो एउटा महत्त्वपूर्ण योगदान गर्नुभएको छ, आफ्नो मुक्ति, पहिचान र मुन्दुमी जुन एउटा पवित्र स्थललाई बचाउनको लागि जुन उहाँले एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, उहाँहरूलाई अब हामी खदा लगाएर सम्मान गर्ने कार्यक्रम रहेको म तपाईँलाई जानकारी गराउँदै अबको यो सम्मान कार्यक्रमलाई सुरु गरिदिनु न म आजका कार्यक्रमका अध्यक्ष र विभिन्न पार्टीका नेतागणहरूलाई म एकमुष्ट रूपमा उहाँलाई स्वागत सम्मान गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुमन चेम्जोङ, विष्णु थामदेन, जेन्टल लाउती, अमर इजम, शिवहाङ राई, तपाईँहरू अगाडि उभिनुहोस्, अगाडि आएर उभिनुहोस्।
यता
करुण राई, रमेश राई, चम्बर लाबोङ, योगेश तामाङ, सोम लिम्बू, हेमराज राई र त्यसपछि अझ र सहयोगी यहाँ योद्धा साथीहरू हुनुहुन्छ मिलन तामाङ, अभिषेक लिम्बू र पदम तामाङज्यूलाई पनि म यहाँ अग्रपङ्क्तिमा आएर आजको सम्मान कार्यक्रममा सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ऊर्जा मिलोस्, यहीँबाट फेरि ऊर्जा पनि मिलोस्।
अतिथिहरूलाई पनि म तल ग्राउन्डमा रहेका अतिथि साथीहरूलाई पनि म यहाँ योद्धा साथीहरूलाई सम्मान प्रकट गरिदिन म आह्वान गर्न चाहन्छु।
पत्रकारहरूलाई नै बधाई छ। ल, धन्यवाद।
यो फागुन 8 गतेको जुन मोसो काण्ड छ, त्यसमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने र त्यो उहाँले आफ्नो अनुभव पनि उहाँले यहाँ बताउनुहुनेछ र त्यस्तै समग्र पार्टीको तर्फबाट आफ्नो मन्तव्य राखिदिन म पहिचानवादी मोर्चाका केन्द्रीय सदस्य श्री जेन्टल लाउतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले भन्दै आएका छौँ कि कुनै पनि भौतिक संरचना बनाउनको लागि त्यहाँका आदिवासीहरूलाई सोधिनु पर्दछ, त्यहाँका समुदायले सोधिनु पर्दछ। र हामीले आन्दोलन गरिरहँदाखेरि हामी संविधानलाई टेकेर, संविधानको धारालाई टेकेर हामीले आफ्नो मागहरूलाई प्रस्तुत गरेर त्यहाँ केवल कार ठिक छैन भनेर हामीले आफ्नो कुराहरू उठाइरहेका थियौँ। संविधानको धारा 32 ले पनि हामीले भन्छ कि नेपालका जात अर्थात् समुदायहरूको आफ्नो भाषा, संस्कृति र सांस्कृतिक सम्पदालाई संरक्षण गर्ने अधिकार दिएको छ। त्यही अधिकारलाई हामीले माग गरेका थियौँ। त्यो हाम्रो सांस्कृतिक सम्पदा हो मुकुम्लुङ।
त्यो मुकुमलुङमा हामीले नसोधी केवलकार बनाउनु हुँदैन भनेर हामीले आवाज उठाएको हो। कि स्थानीय सरकार अहिले सञ्चालन ऐनले पनि भन्छ त्यहाँ भौतिक संरचना बनाउँदाखेरि त्यहाँको समुदायले सोधिनु पर्दछ। त्यो कुरा ILO 169 ले पनि कुरा गर्छ। त्यसले गर्दाखेरि आज हामीले संविधान सम्मत कुरा गर्दा, ILO 169 अन्तर्गत कुरा गर्दा, स्थानीय शासन ऐन त्यो जुन कानुन सम्मत हामीले कुरा गरिरहँदाखेरि आज सरकारले, आज राज्यले उल्टै त्यो चन्द्र ढकाललाई, त्यहाँका मेयर अमिर महादेवलाई, त्यहाँका इन्द्र सेलेमहरूलाई अनि त्यो विकास हो भन्ने भ्रुक भ्रुक उफ्रिने पदम चेन्जीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा उल्टै पो हामीमाथि, हाम्रो समुदायमाथि, हामी के अरे सङ्घर्ष समितिमाथि आज वारेन्ट जारी गर्छ। अनि राज्यले हामीले ज्ञापन पत्र दिएका छौँ, हामीले प्रेस विज्ञप्ति जारी गरेका छौँ, हरेक आन्दोलनको चरणहरू हामीले पार गर्दै आएका छौँ र हामीले भन्दै आएका छौँ। तर उल्टै कारवाही उनीहरूलाई गर्नुपर्ने ठाउँमा हामीले कारवाही गर्न खोजिसकेपछि जुन फाल्गुन 4 गतेको घटना यो सरकारले, यो राज्यले कानुन सम्मत कार्य नगरेको हुनाले मुकुमलुङ केवल कार बनाउनु विकास हो भनेर बुरुक बुरुक उफ्रिने वंशगद्दार पदम चेन्जीलाई धराने जनताले कारवाही गरेको।
बाहिर बसिरहेको छु।
धराने जनताले त्यो मन परेन। मुकुमलुङमा केवल कार बनाउनु पर्छ भने बुरुक बुरुक उफ्रिने पदम चेन्जी खुल्लम खुल्ला रूपमा चाहिँ छाती फुलाएर भानु चोकमा हिँडेको धराने जनताले मन परेन र राज्यले पनि कारवाही गरेन। त्यस्तो समाज भड्काउने पदम चेन्जीलाई राज्यले कारवाही नगरिसकेपछि धराने जनताले जन कारवाही गरेको म तपाईँहरू समक्ष राख्न चाहन्छु मित्रहरू। हो कि होइन? प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई पनि। त्यसले गर्दाखेरि जुन 4 गते घटना भयो त्यो कालो मोसो मात्र होइन, पदम चेन्जीको लागिको जीवनको दाग हो मित्रहरू। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण आन्दोलनको त्यो स्वरूप हो। तर कालो मोसो दल्ने क्रममा, शान्तिपूर्ण आन्दोलन गर्ने क्रममा आज धरपकड गर्नुपर्ने, आज वारेन्ट गर्नुपर्ने, यो हामीले विडम्बना लागेको छ मित्रहरू। कि हिजो यही धरानमा गोपा क्याम्पभित्रको बिसीलाई कालो मोसो दल्ने प्रयास गर्यो, त्यहाँ कुनै कारवाही चलेन र धेरै नेताले कालो मोसो दल्ने काम भएको छ। त्यो सामान्य शान्तिपूर्ण आन्दोलनको स्वरूपहरू हो। त्यो हुन नदिनको लागि त राज्य सचेत हुनु पर्यो नि। त्यसले गर्दाखेरि मुकुमलुङ मात्र होइन, मुकुमलुङ आस्था र विश्वासको केन्द्र हो, हाम्रो सांस्कृतिक ऐतिहासिक सम्पदा हो, जहाँ चाहिँ भौतिक संरचना बनाउनु हुँदैन भन्ने मूल्य र मान्यता हुन्छन्। मुकुमलुङ मात्र होइन, मैले अघि भनिसकेँ, त्यो मुस्लिमहरूको लागि जुन मक्का मदिनाले जुन रूपमा उनीहरूले मान्छन् त्यस्तै हो मुकुमलुङ। क्रिस्चियन धर्म मान्नेहरूको लागि चर्च हो, हिन्दू धर्म मान्नेहरूको लागि पशुपतिनाथ हो। जहाँ पशुपतिनाथमा गएर चाहिँ त्यहाँ ध्वस्त बनाउँछ हिन्दू धर्म मान्ने साथीहरू मान्नुहुन्छ। जहाँ चर्चमा चाहिँ राज्यले त्यो खालको वातावरण बनाओस् त क्रिस्चियन साथीहरू मान्नुहुन्छ? मान्नुहुन्न। त्यस्तै हो हाम्रो मुकुमलुङ। त्यसले गर्दाखेरि त्यो संरक्षण गर्ने हाम्रो अधिकार हो। हामी शान्तिपूर्ण रूपमा आवाज उठाइरहेका छौँ। उठाइरहने क्रममा जुन रूपमा पथमार्ग भयो 6, 7, 8 र 10 गतेसम्म, आज पनि 18 जना अहिले हिरासतमा हुनुहुन्छ, 10 जना फरार सूचीमा राखिएको छ, वारेन्ट जारी गरिएको छ। यो आज यो राज्यले के गरिरहेको छ? यो देशको जनता त हामी पनि होला नि त, यो देशको नागरिक हामी पनि होला नि त। यदि यो देशको हामी नागरिक हो भने, यो देशको जनता हो भने, यो देशको हामी समुदाय हो भने हामीले बोल्ने अधिकार संविधानले दिइरहँदा, त्यही संविधान अन्तर्गत हामीले कुरा गरिरहँदाखेरि यो राज्यले उल्टै हामीले वारेन्ट जारी गर्ने यो गलत छ। त्यसो भएको हुनाले हाम्रो अब आन्दोलन निरन्तर अगाडि बढिरहन्छ।
र तेस्रो चरणको आन्दोलन पनि घोषणा भइसकेको छ। जबसम्म आज त्यहाँ 18 जना थुनेको 10 गते आज लगभग 2 गते भइसकेको छ, 22 दिन अहिले पनि पक्राउ गरेर राखिएका छन्। 24 दिनभित्र अब 2 दिन बाँकी छ, 2-3 दिनभित्र हाम्रो 18 जना योद्धाहरूलाई बिना शर्त रिहाई गरिएन भने, धरानमा एकजना हाम्रो योद्धा हुनुहुन्छ सिर्जना बेगा, बिना शर्त रिहाई गरिएन भने, वारेन्ट गरेकाहरूलाई वारेन्ट मुक्त गरिएन भने हामी 25 दिन बाहिर बसेर वारेन्ट मुक्त भएर हामी आइसकेका छौँ। अब यो 3-4 दिनभित्र हाम्रो योद्धाले निकालेन भने अब हामी जस्तो किसिमको आन्दोलन गर्न पनि तयार रहेको म तपाईँहरूसँग राख्न चाहन्छु। मित्रहरू, हामी फेरि भन्दैछौँ, हामी शान्तिपूर्ण आन्दोलनमै छौँ, तर यसरी हामीले दबाब दिइरहने, तर हामी दबाब सृजना के अरे हामीले सहिरहनु पर्ने, अनि हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदा पनि हामीले कुटाइ खेपिरहनु पर्ने हो भने हामी पनि सोच्न बाध्य हुन्छौँ। जुन बेला इट्टाको जवाब पत्थरले दिन तयार हुन्छौँ मित्रहरू। त्यसले गर्दाखेरि राज्य ओली सरकार यो शान्तिपूर्ण आन्दोलनलाई सहज रूपमा नहेर्न अनुरोध गर्न चाहन्छु। के तपाईँहरूलाई थाहा छ, आज हामीलाई वारेन्ट जारी गरेर आज मुकुम्लुङ आन्दोलनमा सशस्त्र पुलिस प्रयोग गरेर कुटेर गोली हानेर आज हामीले घाइते बाघ बनाइएको छ। घाइते बाघलाई रिस उठ्यो भने के हुन्छ? अवश्य आक्रमण गर्छ। त्यसले गर्दाखेरि हामी घाइते बाघ भएर आएका छौँ। हामी अहिलेको लागि घाइते बाघ हौँ। खेलाती नठानियोस्। हाम्रो मन मुटुमा नसा नसामा हामीलाई पनि रिस उठेको छ। हामी घाइते बाघ हौँ। अब हामीले त्यो रिस पोख्न पर्यो भने कसलाई के गर्नुपर्छ हामीलाई पनि राम्रो थाहा छ। हामीले त्यतिसम्म अध्ययन गरेका छौँ, त्यतिसम्म हामी सचेत छौँ, तर पनि अहिले हामी हौसिएका छैनौँ, संयमित भएर काम गरिरहेका छौँ। तर यो संयमित भएर हामी कहिलेसम्म चाहिँ लाग्ने? धेरै युवाहरूले भन्दै हुनुहुन्छ हामी कहिलेसम्म शान्तिपूर्ण आन्दोलन गर्ने। त्यसले गर्दाखेरि म अहिले पनि राज्यलाई म सचेत गराउन चाहन्छु, यो शान्तिपूर्ण आन्दोलनबाटै, वार्ता संवादबाटै मुकुम्लुङमा जुन केबल कार लाइसेन्स दिएको छ चन्द्र ढकाललाई, त्यो लाइसेन्स खारेज गर्नको लागि अपिल गर्न चाहन्छु। जुन रूपमा हाम्रो मान्छेहरूलाई गोली हानिएको छ, उहाँहरूलाई आजीवन क्षतिपूर्तिको लागि माग गर्न चाहन्छौँ। र त्यहाँ जुन रूपमा सशस्त्र क्याम्प खडा गरेर मुकुम्लुङलाई चाहिँ ध्वस्त बनाउन खोजिँदैछ, केबल कार बनाउन खोजिँदैछ, त्यो सशस्त्र क्याम्पहरू हटाउन हामी अपिल गर्दछौँ। तर यो शान्तिपूर्ण रूपमा हामीले भन्दै आएका छौँ। तर शान्तिपूर्ण आन्दोलनकै अघि मैले भनिसकेँ, स्वरूप अन्तर्गत र राज्यले विचार नगर्ने हो भने विश्वमा धेरै द्वन्द्वहरू भएको छ, धेरै युद्धहरू निम्तिएको छ। यस्तै यस्तै एउटा समुदायलाई पेल्दै जाने, त्यहाँको जनताहरूलाई जताभावी दमन गर्दै जाने जुन राज्यको नीति रहन्छ, त्यस्तो नीतिहरूलाई चाहिँ द्वन्द्व र युद्धहरू निम्तिएको हामीले इतिहासहरू हेरिरहेका छौँ र हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि यो देश, यो नेपालमा त्यो खालको ओली सरकारले ननिम्त्याउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन जारी रहन्छ र जारी छ। जबसम्म मुकुम्लुङबाट चन्द्र ढकाल ब्याक हट्दैन, यो राज्य ब्याक हट्दैन, तबसम्म हामी मन मुटुबाटै मर्न र मार्न तयार भएर यो आन्दोलनमा होमिएको र हामी जुन रूपमा 25 दिनभित्र वारेन्टमा रहे तापनि अहिले हामी 29 गतेदेखि हामी वारेन्ट मुक्त भएका छौँ र अहिले पनि धरानमा 9 जना मध्ये एकजना सिर्जना बहिनी भित्रै हुनुहुन्छ। उहाँ पनि छिटो अवश्य हामीलाई लाग्छ छिटै उहाँलाई पनि के अरे हिरासत मुक्त गर्नुहुनेछ र हाम्रो 18 जना साथीहरूलाई पनि छिटै मुक्त गरेर हामी छलफल र संवादबाट हामी अगाडि बढ्न चाहन्छौँ र त्यस पश्चात पनि राज्य ब्याक नहटे हामी जस्तो सुकै किसिमको आन्दोलन सिर्जना गर्न तयार भएको तपाईँहरू समक्ष राख्दै र हामी अलिकति पनि विचलित नभई यो आन्दोलनले, तपाईँहरूको यो कार्यक्रमले, यो तपाईँहरूको सम्मानले चाहिँ अझै हौसला प्रदान गरेको र अझै हामीलाई चाहिँ शक्ति प्रदान गरेको पनि तपाईँहरू समक्ष राख्दै विशेष गरेर किराँत याक्थुङ चुम्लुङलाई हार्दिक धन्यवाद प्रकट गर्दै र जति पनि हामी यो वारेन्टमा रहँदा र हिरासतमा रहेका साथीहरूलाई सहयोग प्रदान गर्नुभयो, कानुनी रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा हरेक किसिमले सबै घटकका साथीहरू चुम्लुङ लगायत सबै लागेर तपाईँले यो ठाउँमा ल्याइपुर्याउनु भयो। तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो टिमको तर्फबाट र पहिचानवादी मोर्चाको तर्फबाट पनि तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु भने जुन रूपमा मुकुमलुङमा आन्दोलनको क्रममा घाइतेहरू अहिले पनि हुनुहुन्छ, उहाँहरूलाई सुस्वास्थ्य लाभको हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने जुन रूपमा अहिले हिरासतमा रहने साथीहरूलाई पनि यो मुकुमलुङ मुक्तिको आन्दोलनमा तपाईँहरू बसेको हामीलाई थाहा छ र मुकुमलुङको लागि तपाईँहरू आज दुःख भोगिरहनु भएको छ, उहाँहरूलाई पनि सबैलाई धन्यवाद प्रकट गर्दै मेरो आफ्नो कुराहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय पहिचान, जय।
योद्धा साथीहरूको योगदानलाई उच्च मूल्याङ्कन गर्दै हामीले एउटा स्वागत मन्तव्यको कार्यक्रम राखेका छौँ र आजको यो स्वागत मन्तव्य छोटो रूपमा राखिदिन म किराँत याक्थुङ चुम्लुङ धरानगर समितिका अध्यक्ष श्री तीर्थराज माध्यमराजज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष यो आजको दिन हाम्रो जित भएको दिन हो अनि यो कार्यक्रम समायोजन गरेर किराँत याक्थुङमा विशेष गरेर 11 जना बन्दीहरू रिहाई हुनुभएकोमा हामीले खुसियाली मान्नुपर्छ र यसरी नै एकताबद्ध तरिकाले हाम्रो पहिचान, हाम्रो आन्दोलन अनि हाम्रो माग र मानव अधिकार हनन भएकोमाथि चाहिँ हामी लड्न छोड्नु हुँदैन। अनि जुन प्रति चाहिँ हामीले धरानमा राम्रै कार्यक्रम गरिरहेका छौँ, उहाँहरू माथि लड्दै हुनुहुन्थ्यो, हामी यता आन्दोलनमा रह्यौँ र अरू अरू बिरामी ट्रिटमेन्टदेखि हरेक कामहरू सफल गरेका छौँ। बिरामीहरूको चोट टाउको सबै लागेकोमा अलिकति दुःख गुनासोको कुरा छ र विशेष ड्यासमा आसीन आजका प्रमुख दलका नेताजीहरू र धरानवासी सम्पूर्ण आन्दोलनरत योद्धाहरू र रिहाई बन्दीमा आउनुभएका जम्मा 11 जना सुमन चेप्जोङ, विष्णु थाम्देन, जेन्टल लाउती, अमर इजमज्यू, सिवाङ राई, करुण राई, रमेश राई, डम्बर लाबु, योगेश तामाङ र दिवस राई, हेमराज राई, उहाँहरू र सोम लिम्बू, उहाँहरूलाई चाहिँ विशेष आज रिहाई भएको उपलक्ष्यमा हामीले खदा र सम्मान गर्नेछौँ। त्यसको लागि सम्पूर्ण यहाँ पाल्नु स्वागतम स्वागतम भन्दै आजको कार्यक्रम सफल होस् भन्दै यहीँ अन्त्य गर्छु। सेवा।
यहाँ फेरि थप योद्धाहरूको यहाँ चाहिँ नाम आएको हुनाले र उहाँहरूको विशेष भूमिका रहेको हुनाले उहाँहरूको नाम पनि म वाचन गर्न चाहन्छु र उहाँहरूलाई पनि म यहाँ मञ्चमा आएर अतिथि आसन ग्रहणको म हार्दिक अनुरोध गर्न चाहन्छु। मिलन तामाङ, अभिषेक लिम्बू र पदम तामाङ ज्यूलाई पनि म यहाँ मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। मुक्ति पार्टीका सङ्घीय अध्यक्ष श्री केपी पालुङज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
जय मुकुमलुङ भन्न चाहन्छु। जय मुकुमलुङ अनि जय खुवालुङ, जय खुवालुङ, जय पहिचान। र म यहाँ धेरै भन्न चाहन्न। आज यो एउटा खुसीको दिन पनि भन्न चाहन्छु र हामी एउटा पहिचान र अधिकारको लडाइँमा हामी होमिएका छौँ र पहिचानसँग जोडिएको मुद्दा मुकुमलुङ संरक्षणको लागि र मुकुमलुङमाथि अतिक्रमण गर्न लागि जुन केबल कार निर्माण गर्न लागि छ, त्यो केबल कार खारेजीको आन्दोलनमा हामी होमिएका छौँ। र यो आन्दोलनको क्रममा हाम्रो विभिन्न राजनीतिक घटक र विभिन्न सामाजिक जातीय सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाका साथीहरू, योद्धाहरू आन्दोलनको क्रममा कोही धरपकडमा पर्नुभयो, कोही लाठी चार्जमा पर्नुभयो, विभिन्न अप्ठ्यारो परिस्थितिमा पर्नुभयो र कोही साथीहरू वारेन्टमा पर्नुभयो। यो अत्यन्तै दुःखदायी कुरा छ। यो जति निन्दा गरे पनि निन्दा कम नै हुन्छ। र कतिपय साथीभाइहरूले गोली खानु भएको छ र कतिपय साथीहरू अङ्गभङ्ग भएर अहिले उपचारको क्रममा हुनुहुन्छ। उहाँहरूप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र पहिचान र अधिकारकै क्रममा शहीद हुने सम्पूर्ण शहीदहरू र शहीद लाजियाङहरूप्रति म हार्दिक श्रद्धा सुमन र सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई अमर रहन् भन्न चाहन्छु। र आज मैले थोरै यहाँहरू समक्ष के भन्न चाहन्छु भन्दाखेरि यो save the Mukkumlung and no cable कारको जुन आन्दोलन छ, यो आन्दोलन फेरि तेस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा भएको छ र हामी कन्टिन्यू छलफल बहसमा छौँ। र अहिले 10 बजेदेखि अहिले 1 बजेसम्म एउटा वार्ता, संवाद र आन्दोलनलाई सँगसँगै लानुपर्छ भनेर अहिले भर्खरै पनि हामी सङ्घर्ष समितिका साथीहरूसँग जुम मिटिङमा थिएँ र त्यो जुम मिटिङलाई छोडेर म यहाँ आएको छु। र आजको यो जानकारी यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सरकारले हिजो पुनः वार्ताको लागि हाम्रो मुकुम्लुङ ताङसेप्चुम्बो र मुकुम्लुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिलाई पत्र पठाएको छ र यो पत्रलाई हामीले सकारात्मक रूपमा लिने र हामी रणनीतिक वार्तामा जाने भन्ने हाम्रो एउटा निष्कर्ष भएको छ। र अहिले वार्ता समिति एउटा घोषणा हुन्छ आज बेलुकीसम्ममा र हामी सरकारसँग वार्तामा पनि जान्छौँ। र वार्ता हाम्रो मेन बटम लाइन भनेको चाहिँ मुकुम्लुङ अथवा पाथिभरा क्षेत्रमा बन्न लागेको केबल कार चाहिँ खारेज हुनु पर्यो। निर्माणको जुन इजाजत पत्र दिएको छ त्यो खारेज हुनु पर्यो र त्यहाँको निर्माणाधीन अवस्थालाई रोक्नु पर्यो, खारेज गर्नु पर्यो भन्ने नै हाम्रो अन्तिम बटम लाइन हुन्छ। र त्यो सँगसँगै अहिले ताप्लेजुङमा 18 जना साथीहरू अहिले हिरासतमा छन् र 18 जना मध्ये 4 जनालाई चाहिँ ज्यान मार्ने उद्योग भनेर मुद्दामा फसाउन लागेको अवस्था छ र 9 जना साथीहरू अहिले फरार हुनुहुन्छ अथवा फरार सूचीमा उहाँहरूलाई वारेन्ट छ, जम्मा 27 जना यसरी अल्झेको अवस्था छ ताप्लेजुङमा। र त्यसको लागि चाहिँ हाम्रो सङ्घर्ष समितिको तर्फबाट बन्दी प्रत्यक्षीकरणको लागि सर्वोच्चमा रिट दायर भएको थियो। हिजो त्यो विषयमा छलफल भयो, बहस भयो र त्यहाँ के भएको छ भन्दा सोकज भएको छ। सोकज मतलब चाहिँ के भन्दाखेरि जसले 18 जना मान्छेलाई पक्राउ गर्यो र 9 जनालाई वारेन्ट जारी गर्यो, यो के कारणले जारी गर्यो, के कारणले पक्र्यो, 3 दिनभित्र चाहिँ सर्वोच्चलाई चाहिँ जानकारी गराऊ भनेर आदेश जारी भएको छ। र यसरी यो आदेश भइसकेपछि अहिले ताप्लेजुङको सिडिओलाई र त्यहाँको प्रहरी प्रशासनलाई अप्ठ्यारो अवस्थामा चाहिँ अहिले सर्वोच्चले पारेको छ अथवा सङ्घर्ष समितिको तर्फबाट हामीले यसरी अप्ठ्यारो पारेको छौँ। र हाम्रो 18 जना जो योद्धा साथीहरू पक्राउ परेका छन् उनीहरू 3-4 दिन 5 दिनभित्र स्वत कानुनी हिसाबले पनि उहाँहरू चाहिँ रिहाई हुने अवस्थामा छन्। र यो उनीहरूलाई चाहिँ अभद्र हुनुपर्ने उपद्रव र ज्यान मार्ने उद्योगसम्मको मुद्दाहरू लगाएर फसाउन खोजिएको छ। तथापि हामी एउटा कानुनी लडाइँ र आन्दोलनको बलबाट उहाँहरूलाई छोडाउने हामी अहिले त्यो चरणमा हामी पुगेका छौँ। त्यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो, हाम्रो जो 8जना साथीहरू चाहिँ हिजो अस्ति 2जना पक्राउ र 6जना वारेन्ट जारी भएको साथीहरू मुक्त हुनुभएको छ र यो खुसीको कुरा मान्नुपर्छ। र दुःखको कुरा, एकजना सिर्जना बेगा गत फागुन 7 गते धरानबाट ताप्लेजुङ जाने क्रममा पक्राउ पर्नु भएको छ। उहाँको रिहाईको लागि पनि हामी जोरदार पहल गरिरहेका छौँ। 2-3 दिन 4 दिनभित्र उहाँ पनि रिहाई हुने चरणमा हुनुहुन्छ। म यहाँहरूलाई यति जानकारी गराएँ। र अर्को कुरा चाहिँ अब हाम्रो यति मात्रै आन्दोलनले चाहिँ यो पहिचान र अधिकारको लडाइँ सफल नहुने र ताप्लेजुङमा भएको जुन मुकुम्लुङ संरक्षण र नो केबल कारको खारेजी कुरा चाहिँ यति मात्रै नपुग्ने भएकोले गर्दा विभिन्न चरणको कार्यक्रमहरू गत फागुन 28 गतेदेखि चैत्र महिनाभरिसम्मको हाम्रो नियमित आन्दोलनको कार्यक्रमहरू घोषणा गरिरहेका छौँ, घोषणा गरिरहेका छौँ। त्यो कार्यक्रमहरूलाई कार्यान्वयनका लागि अब अहिले झापामा मिटिङ बसिराखेको छ, मोरङका साथीहरू पनि गएको छ र मलाई लाग्छ यहाँ सुनसरी जिल्लामा टिआरसी सुनसरीका अध्यक्षज्यूको संयोजनमा अब यो घोषित कार्यक्रमहरूलाई सफल बनाउनको लागि मेरो विचारमा यहाँ पनि छलफल बैठक अब सुरु हुने नै छ। र चैत्र 4 गते एसियन हाइवे बन्द हामीले घोषणा गरेका छौँ अथवा अहिलेको सङ्घर्ष समितिले घोषणा गरेको छ र त्यो बारेमा पनि अब हामी सुनसरीमा तत्काल छलफल गर्नुपर्ने भएको छ। र यो बिचमा अब यो एसियन हाइवे बन्दको कार्यक्रम चाहिँ यो सबिउको निर्वाचनले गर्दाखेरि केही असजिलो हुन्छ कि भनेर थोरै छलफल बहसको कुरा पनि म यहाँहरूसँग भएको जानकारी गराउन चाहन्छु।
नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय उपाध्यक्ष श्री एबी पन्दामज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु म हार्दिक।
झन्डै एक महिना लगभग भयो यहाँ मोसो काण्ड, कालो मोसो काण्ड, त्यही सिलसिलामा आज हामी यहाँ फेरि अर्को भेला गरिराखेका छौँ। र हाम्रा दुई चारजना युवाहरूले यो केबल कारको पक्ष, हामी केबल कारको विरोध गरिरहेको बेला केबल कारको पक्षमा बारम्बार बिक्री भएर बारम्बार विरोध, केबल कारको पक्षमा वकालत गरिरहेको पदम चेन्जी माबोलाई कालो मोसो दल्ने काम भएको थियो। त्यही बहानामा यहाँ प्रहरी प्रशासनले 12-13 जनाको नाम पक्राउ पुर्जीमा यहाँ के अरे पक्राउ पुर्जी जारी गरेको र यहाँ आतङ्क मचाएको थियो। त्यही क्रममा दुईजना तिनजना नेताहरू गिरफ्तार पनि भए र झन्डै महिनौ दिनसम्म बिना कारण निर्दोष नेताहरूलाई प्रहरी कार्यालय धरानमा राख्ने काम गरियो। त्यसै गरी पक्राउ पुर्जीमा नाम रहेको तर प्रहरी प्रशासनले गन्धसम्म नपाएका 8जना हाम्रा नेता कार्यकर्ता युवाहरूलाई पनि 3 दिन अगाडि सबैलाई एकमुष्ट, 3-4 दिन भयो आज एकमुष्ट उनीहरूलाई मुद्दा त्यहाँबाट आवश्यक परे उपस्थित गराउने शर्तमा सिडिओको कार्यालय मुद्दा फाँटबाट छुट्याएर ल्याइएको छ। यो हाम्रो आन्दोलनलाई सकारात्मक रूपले लिएको छ। विभिन्न राजनीतिक दल, विभिन्न सामाजिक सङ्घ संस्था, लगायत बुद्धिजीवीहरूले पनि यसलाई सकारात्मक रूपले लिएको छ र हामीसँग हाम्रो आन्दोलनमा ऐक्यबद्धता पनि जनाइसकेको अवस्था छ। र हामी ढुक्कसँग हाम्रो नेता कार्यकर्तालाई भन्न चाहन्छु यही मञ्चबाट, हामी कति पनि नहिचकिचाउँ, हामी यो आन्दोलनलाई अझ हामीले यसबाट पाठ सिकेर अझ ऊर्जा लिएर हामी अगाडि बढौँ। जबसम्म यो केबल कार पूर्ण रूपले खारेज, यो योजनालाई खारेज गरिँदैन, जबसम्म हाम्रो नेता कार्यकर्तालाई बिना कारण लगाइएको मुद्दा खारेज गरिँदैन, जबसम्म पूर्ण रूपले हाम्रो नेता कार्यकर्तालाई रिहाई गरिँदैन र ती हाम्रा घाइते बनाइएका नेता कार्यकर्तालाई पूर्ण रूपले उपचार गरेर उनीहरूको अवस्था हेरेर, उनीहरूको अपङ्गताको अवस्था हेरेर, उनीहरूको क्षतिपूर्ति लगायत उनीहरूको जीवनयापनको व्यवस्था गरिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। म यति।
छोटो मन्तव्य राखिदिनु म एमएनओ डिजिजीका प्रदेश अध्यक्ष श्री नरेन्द्र चामलिङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खुसीको कुरा भनौँ या अत्यन्तै दुःख पीडाको कुरा भनौँ, हामी दुईतिरै सहिरहेका छौँ। एकतिर खुसी मनाइरहेका छौँ र अर्कोतिर दुःख मनाइरहेका छौँ। हामीमाथि पीडा उत्तिकै थपिरहेको छ, राज्यले उत्तिकै हामीमाथि दमन गरिरहेको छ, उत्तिकै शोषण गरिरहेको छ र हाम्रो घाउमा मलम लगाइदिएर हामीलाई सान्त्वना दिने काम पनि यही राज्यले गरिरहेको छ। अलिकति हामीलाई आज हाम्रो साथीहरू रिहाई हुनुभयो, यसमा अलिकति सान्त्वना त मिलेको छ। र हाम्रो मुकुम्लुङको आन्दोलन आज 2081मा मात्रै, 81बाट मात्रै सुरु भएको होइन। यो हाम्रो सदियौँ पुर्खौँदेखि 500 वर्षभन्दा अगाडिदेखि चर्किएको आन्दोलन हो। जतिखेर हाम्रो पुर्खाहरूले हाम्रो भाषा, संस्कार, संस्कृति, रीति रिवाज, हाम्रो अस्तित्व बचाउनका लागि धेरै पुर्खाहरूले बलिदानी दिएका छन्। आज त्यही आन्दोलनको निरन्तरता हो यो जुन मुकुम्लुङ आन्दोलन। जसरी हाम्रो पुर्खाहरूले सङ्घर्ष गरेका थिए, आज हामीले त्यसरी सङ्घर्ष गरिरहेका छौँ। मात्र मुकुम्लुङको कुरा मात्र होइन, यो देशमा हाम्रो लुटिएको, इन्डिजिनियसहरूको लुटिएको, तपाईँ हाम्रो लुटिएको, हिजो हाम्रो लिपि बचाउनुपर्छ भन्दा सिर्जङ्गालाई भाला रोपी रोपी मारेको इतिहास जिउँदैछ। हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज यो होइन, यसरी मनाउनु हुँदैन भन्नेहरूलाई पनि त्यसरी मारिएको छ। रामप्रसाद राईहरूलाई पनि यसरी नै मारिएका थिए। जो जसले हाम्रो इतिहास बचाउनुपर्छ, हाम्रो संस्कार, संस्कृति, रीतिरिवाज बचाउनुपर्छ भनेका छन्, जसरी हाम्रो साथीहरूलाई बन्दी बनाए नि, यसरी राज्यले बन्दी बनाएका थिए। हामीले भन्दै आएका छौँ, यो संस्कार, संस्कृति, रीतिरिवाज अनि हाम्रो अस्तित्व बचाउने सन्दर्भमा हामी जेल बस्न, गोली खान, मर्नलाई त्यति वास्ता गर्दैनौँ। त्यति ठुलो चिन्ताको कुरा होइन मर्न, गोली खान, जेल बस्न। तर हाम्रो अस्तित्वको कुरा जब आउँछ नि, त्यो यहाँ मनभित्र, हृदयभित्रबाट आउँछ। त्यति प्यारो छ जो हाम्रो जेल बस्नु, गोली खानु, मर्नु भन्दा पनि प्यारो हाम्रो अस्तित्व बचाउनु हो, हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज बचाउनु हो।
हाम्रो साथीहरू यतिखेर जेल जीवन बिताइराख्नु भएको छ, उहाँहरूलाई सम्मान छ, ताकि उहाँहरूको कारणले गर्दा आज हाम्रो मुद्दा अलिकति उठिरहेको छ, हाम्रो मुद्दा आन्दोलनमा एउटा इँटा थपिने काम भइरहेको छ। आन्दोलनको क्रममा म पनि मुकुम्लुङ पुगेको थिएँ यसपाला 6 गते, रेगुलर 10 गते जब फुङ्लिङ काण्ड भयो विष्णु महाजनको घरमा रातको 1 बजे म त्यही घरमा सुतिरहेको थिएँ। म मात्रै नभएर हाम्रा कार्यकर्ताहरू पनि सुतिरहेका थिए डिजिजीका, उहाँहरू पक्राउ खानुभयो, तर हामी चाहिँ भिड्दा भिड्दै भाग्न पायौँ। अलिकति सक्सेस भयो, सक्सेस त के सक्सेस भन्नु होइन, ज्यान जोगाउन पायौँ। त्यहाँ यस्तो दर्दनाक भिडन्त भएको थियो, पुलिसले यति दमन गरेको थियो, त्यो दमन यही आँखा मेरो आँखाले हेर्नु पाएँ। त्यहाँ नारीहरूलाई यति यातना दिए, यति पिटे, हाम्रो साथीहरूलाई यति पिट्दै पिट्दै लगे। त्यहाँ बस्ने, त्यहाँ रातको 1 बजे पुलिसले जब चारैतिरबाट घेरियो विष्णु महाजनको घरमा, त्यो त्यहाँ जो जम्मा दुईटा घर थियो, यसरी घेर्यो ताकि भाग्ने ठाउँ कतै पनि थिएन त्यहाँ। ताकि एक अर्को कुरा चाहिँ हामी दिनभरि कार्यक्रम आन्दोलन गरेको कारणले गर्दा थाकेकोले गर्दा मस्त सुतिरहेका थियौँ। त्यही भएको कारणले गर्दा यो राज्यको नीति जतिखेर राणा शासनमा थियो नि, यहाँ विभिन्न तन्त्रहरू आए, यो तन्त्र जे जे तन्त्र आए पनि अवस्था भने राणा शासनको जस्तै नै छ। उसले हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र यहाँका इन्डिजिनस मूलवासीहरूलाई स्वतन्त्र भएर आफ्नो अधिकारको साथ हिँड्न दिँदैन, बाँच्न दिँदैन। एनी how हामीलाई बन्देज गरेर, हामीलाई फुटाएर, विभिन्न टुक्रा बनाएर उनीहरू जहिले पनि राज्य सत्ताको मोह चाटिरहँ भन्न चाहन्छ र त्यही राज्यमा ऊ बस्न चाहन्छ, ताकि हामीलाई दमन, शोषण, अन्य अत्याचार गर्दै उनी राज गर्न चाहन्छ। जसरी राणा शासनमा गरिन्थ्यो, जसरी राजाहरूको कालमा गरिन्थ्यो, त्यही छ अहिले पनि। म धेरै बोल्न चाहिनँ, किन भन्दा धेरै वक्ता साथीहरू हुनुहुन्छ, तर एउटा अन्तिममा म के कुरा गर्न चाहन्छु भने एकता नै शक्ति हो। म यो त त्यो ऊ त्यो भनेर होइन, अब एकता भएर उठ्नुपर्ने दिन आएको छ। त्यो हाम्रो लागि मात्रै होइन, जब हाम्रो संस्कार, संस्कृति, रीतिरिवाजको लागि लड्दै थिए हाम्रा पुर्खाहरू, हो उनीहरूको रगतको सम्मानको लागि भए पनि हामी एक हुने दिन आएको छ। त्यसको लागि तपाईँ हामी सबै अब तयार हौँ। यो नै हो अन्तिम अवस्था। अब पनि हामीलाई यहाँभन्दा दलिनु छैन, यहाँभन्दा हेपिनु छैन, यहाँभन्दा दमन सहनु छैन। हामीले जति सहने थियौँ हामीले सहिसक्यौँ, अब कति सहने? हामीले पनि सह्यौँ भने हाम्रो आउने भावी पुस्ता, भावी हाम्रो सन्तानहरूले सहनु पर्नेछ यही अन्य अत्याचार। यो लडाइँ हाम्रो युगसम्म मात्रै होइन, हाम्रो सातौँ जन्म पुस्तासम्म पनि पुग्नेछ यो लडाइँ। त्यहाँसम्म नपुगोस् यो लडाइँ। यो लडाइँ अब हामीले नै खत्तम गर्नुपर्ने दिन आएको छ। त्यसका लागि तपाईँ हामी सबै एक हुनुपर्ने दिन आएको छ भन्दै म फेरि पनि हाम्रो अस्तिको दिन रिहाई हुनुभएका साथीहरूलाई उच्च सम्मानको साथ सम्मान गर्दै हाम्रो आन्दोलनमा फेरि उहाँ साथीहरू चाहिँ एकदमै धेरै तिखारिएर आउनुभएको छ, निखारिएर आउनुभएको छ, साहसी भएर आउनुभएको छ।
ती वीर योद्धाहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। त्यसैले जो अर्ध भूमिगत र भूमिगत अवस्थामा र प्रहरी कस्टडीमा रहँदाको अनुभव के कस्तो रह्यो त्यो विषयमा आफ्नो छोटो मन्तव्य राखिदिन म यी सबै साथीहरूको तर्फबाट म राष्ट्रिय जनमुक्ति पार्टीका जिल्ला उहाँ सचिव पनि हुनुहुन्छ शिवाङ राईज्यू, उहाँलाई म आफ्नो अर्धभूमिगत र भूमिगत अवस्थाको आफ्नो छोटो अनुभव यहाँ राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु।
बाहिरको अनुभव चाहिँ हामीले 22-24 दिनको अनुभव चाहिँ हामीले धेरै नै कष्टकर रूपमा चाहिँ हामीले पहिलो चरण या चाहिँ 3-4 दिनको परिवेशमा हामीले बितायौँ र तर पछिल्लो चरणमा एक किसिमको लाइन बसिसकेपछि एक किसिमको हाम्रा पहिचानी नेतृत्वज्यूहरूले सहकार्य गरिराख्दाखेरि र विभिन्न एङ्गलबाट हामीलाई चासो दिइराख्ने हुने र विभिन्न एङ्गलबाट जोडेर अर्थसँग सम्बन्धित व्यक्तित्वहरूले हामीलाई चाहिँ सपोर्ट गरिराख्ने भएकोले गर्दाखेरि हाम्रो यो 22-23 दिनको आन्दोलनमा त्यस्ता खाले समस्याहरू हामीले त्यसलाई चिर्दै त्यसलाई अघि सार्दै र त्यो विषयमा पनि हामीले केही चाहिँ यो 22-23 दिनको भूमिगत अर्ध भूमिगतको चाहिँ भूमिका निभाउनु पर्ने भएकोले गर्दाखेरि त्यो भूमिकामा धेरै हामीले अनुभूतिहरू बटुलेकोले गर्दाखेरि म हाम्रा अनुभूतिका कुराहरू म यति नै राख्न चाहन्छु र म आज धेरै बोल्न चाहन्न। यो अहिलेको माहौलमा चाहिँ जुन मुकुलुङमा भइरहेको, मुकुलुङमा मात्रै होइन, जुन यो चाहिँ अहिले हाम्रो समुदायमाथि र हामी पहिचानवादी भन्ने व्यक्तित्वमाथि हामीलाई लागेको कुराहरू धेरै यो नेपालमा चाहिँ विभेद र दमन भएको विषयमा यो मुकुलुङ मात्रै होइन, हामीले धेरै कुराहरू दमनको विषयमा धेरै चाहिँ अधिकारको विषयमा हामीले लड्नु बाँकी छ र लड्नेछौँ र त्यसरी नै हामी अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र यो मुकुलुङको विषयमा धेरै कुरा चाहिँ यहाँ हाम्रा चाहिँ अग्रज व्यक्तित्वहरूले पनि त्यसको बयान व्याख्या गरेर गइसक्नु भएको छ र मैले त्यसको व्याख्या यहाँ गरिराख्नु मैले औचित ठानिनँ। र यो म आज के भन्न चाहन्छु भन्दाखेरि यति भन्न चाहन्छु, जुन मुकुलुङ जुन हिन्दूले यहाँ तमाम किराँतीहरूले तमाम चाहिँ मुकुलुङ आस्था मान्ने, मुतुमी आस्था मान्ने एउटा समुदायले मान्दै आएको आस्थाको केन्द्र, जुन पाथिभरा हिन्दूहरूले मान्दै आएको आस्थाको केन्द्रमाथि धावा बोलिदिनु भनेको जुन म आज यही आज हामीलाई यो सम्मान कार्यक्रम मार्फतबाट जुन चन्द्र ढकाल, जुन भट्टराई, जुन ओलीको अहिले मान्दै गरेको आस्थाको केन्द्र चाहिँ जुन पशुपतिनाथ जस्तै आस्थाको केन्द्र धार्मिक चाहिँ हिन्दू चाहिँ मठ मन्दिरमाथि चाहिँ हामीले धावा बोल्दाखेरि त्यसको प्रतिकार के हुने र उनीहरूलाई ठेस पुग्ने कुरा के हुने हो भन्ने उनीहरूलाई म क्वेसन गर्न चाहन्छु। र हो त्यही खाले ठेस चाहिँ आज सिङ्गो आज हामी किराँती हाम्रो चाहिँ पहिचान समुदायमाथि परेको छ। त्यसको न्यायको लागि, त्यसको चित्कारको लागि हामीले शान्तिपूर्वक आन्दोलन गरिराख्दाखेरि बर्बर पूर्ण रूपमा हामीलाई चाहिँ दमन भएको छ। हो आज ओली सरकारलाई यहाँ अहिले सत्ताधारीलाई उनीहरूको सत्ता जोगाउनुको लागि चाहिँ ती दमन गरिएको भने, ती शोषण गरिएको भने ती सत्ताधारीहरू गलत सोचाइमा छन्। आज मरिसकेको राजा चाहिँ च्यानमा पुर्याइसकेको राजाहरूले खुलियाम चाहिँ सडकमा चाहिँ लाखौँको भिडमा चाहिँ त्यस्ता आवाज उठाइराख्दाखेरि सत्ता ढाल्ने, यो सुन्दर गणतन्त्र व्यवस्थालाई ढाल्ने आवाज गरिराख्दाखेरि तिनीहरूलाई चाहिँ दमन नगरिने। तर आज सत्ताभन्दा बाहिर यो राज्यले चाहिँ संरचना बनाएको यो संविधानमा चाहिँ किटानी भएको जुन मौलिक अधिकारको कुरा, आस्थाको कुराहरू जुन चाहिँ यहाँका जनजातिको चाहिँ हक अधिकारको कुराहरूको चाहिँ त्यो विषयमा चाहिँ अन्याय भन्यो भन्दाखेरि चाहिँ बर्बर गोली चलाउने त्यो गलत उहाँहरूको त्यो नियत भएकोले गर्दाखेरि म तमाम यहाँबाट यो मिडिया मार्फतबाट यो चाहिँ आजको सम्मान कार्यक्रम मार्फतबाट म त्यो आह्वान गर्न चाहन्छु। हो यो हाम्रो लडाइँ अहिलेको लडाइँ होइन, जुन 1831मा जुन किसिमले हाम्रो यो भूमिमा यो भूमि चाहिँ छलपकड गरेर हाम्रो अधिकारहरू खोसिए त्यो बेलादेखिको लडाइँ हो। त्यो बेलादेखि चाहिँ लड्दै लड्दै आफ्नो किसिमले कसैले जनको, कसैले बुद्धिको, कसैले चाहिँ धनको योगदान गर्दै आएर अहिलेसम्म यो लडाइँ यहाँसम्म आइपुगेको हो। त्यसैले यो लडाइँ चाहिँ राज्यले सोचेको होला एकल चाहिँ सोच भएका, एकल चाहिँ जातीय सोच भएका, एकल नस्लीय सोच भएका व्यक्तित्वहरूले यो लडाइँ चाहिँ दमन गरेर चाहिँ गलाएर शोषण गरेर हामी चाहिँ निवृत्त पार्छौँ, यसलाई सकाउँछौँ भन्ने सोचिराख्नु भएकोलाई यो सरासर गलत छ। किनभने मैले तपाईँलाई अघि भने जस्तै 1831देखि निरन्तर यो पुस्ता हस्तान्तरण गर्दै आएको हो। यो अहिले शिवहाङ राईले यो मुद्दा लड्दा लड्दा शहीद भयो भने शिवहाङ राईको चाहिँ नातिलेसम्म बोक्ने यो चाहिँ लडाइँ भएको, यो इतिहास भएको, यो चाहिँ हाम्रो अस्तित्व र चाहिँ अधिकारसँग सम्बन्धित भएकोले गर्दाखेरि यो लडाइँ चाहिँ निरन्तर चल्नेछ भन्न चाहन्छु। र म आज यो सम्मान कार्यक्रममा मैले अघि नै भनिसकेँ, जुन लडाइँ हामीले लड्दैछौँ, मुकुलुङको विषयमा लड्दैछौँ, कोशीको विषयमा लड्दैछौँ, जुन जुन लडाइँ लडिरहेछौँ हामी सही लडाइँ लडिरहेछौँ। किन हो भन्दाखेरि चाहिँ हामीलाई संविधानको चाहिँ धारा धारामा व्याख्या गरेर हामीलाई ती अधिकार दिएको छ, लड्नुको लागि अधिकार दिएको छ, हामीलाई चाहिँ अधिकार पूर्ण रूपमा लड भनेर ती अधिकार दिएको छ। तर त्यो संविधानको पालना यो राज्य सत्ताहरूले नगरेर हामीले यो दुःख गर्नु परेको छ। हाम्रा केही साथीहरू शहीद हुनु परेको छ, केही साथीहरू चाहिँ घाइते हुनु परेको छ। त्यो घाइतेको त्यो संविधानमा लेखेको कुराहरूले पूर्ण रूपमा चाहिँ सरकारले चाहिँ त्यसका पालना नगर्दाखेरि यस्ता दुःखहरू हामीले बेहोर्नु परेको छ। त्यसैले तमाम हाम्रा योद्धा साथीहरूलाई म के भन्न चाहन्छु भने हामी सही ट्र्याकमा छौँ, सही लडाइँमा छौँ। हाम्रो नेतृत्वहरू अहिले यहाँ उभिनु भएका नेतृत्वहरू चाहिँ एक किसिमले चाहिँ एकजुट चाहिँ उहाँले कटाइसक्नु भएको छ। हामीभन्दा चाहिँ दसौँ चाहिँ भोटो फटाएर अगाडि बढिसक्नु भएको छ। हो, उहाँहरूले किन त्यो भोटो फटाउनु भयो भन्न, किन चाहिँ उहाँहरू निरन्तर हुनुहुन्छ भनेको छ, उहाँहरू सही ट्र्याकमा हुनुहुन्थ्यो र उहाँहरूको फलहरूमा जुन 1831 को कुरा म किन गरिरहेको छु भन्दाखेरि ती 1831देखि यता हेर्दाखेरि त्योभन्दा अगाडिको इतिहास र त्यहाँभन्दा पछाडिको इतिहास हेर्दाखेरि हाम्रो पुर्खाहरूले यी अधिकार र चाहिँ पूर्ण स्वतन्त्रता कुराहरू उठाउँदै आउँदाखेरिको योगदानको कुराहरूलाई सम्झेर त्यसलाई अध्ययन गरेर हामी सही ट्र्याकमा यो आवाज उठाइरहेको पनि म जानकारी गराउन चाहन्छु। र विशेष गरेर यो लडाइँमा, अहिलेको लडाइँमा अघि नै यहाँ हाम्रा नेतृत्वज्यूहरूले भन्नुभएको छ, यो सुखको क्षण पनि हो, दुःखको क्षण पनि हो। यो अहिले एक घन्टाको लागि यो हामीलाई सम्मानको विषयमा सुखको क्षण होला, तर हाम्रो यस्तो लडाइँहरू, यस्तो भोगाइहरू चाहिँ यो राजनीतिको क्रममा यो एकल शासीय, एकल जातीय चाहिँ यो सरकार, यो चाहिँ दमन सरकार चाहिँ यो भूमाफिया सरकारहरूको यो सोचमा चाहिँ अझै हामीले चाहिँ धेरै लडाइँ, योभन्दा पनि धेरै शास्तिहरू भोग्नु पर्ने अवस्था हामीले चाहिँ राजनीतिक दृष्टिकोणले हेर्दाखेरि त्यस्ता कुराहरू देखिन्छ। त्यसैले गर्दा यो अहिले हाम्रो एक घन्टाको
कार्यक्रमलाई विधिवत रूपमा चाहिँ समापन गरिदिनु म किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका सुनसरी अध्यक्ष तथा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिका संयोजक श्री मोहन कुमार रूपसङज्यूलाई म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा चाहन्छु। सेवा र धन्यवाद। जय मुकुलुङ।
धन्यवाद यस कार्यक्रमका सञ्चालक किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला सचिव शिव स्पुजीलाई। आज यस कार्यक्रममा आदरणीय उपस्थित हुनुभएका सबै राजनीतिक दलका नेतागणहरू, अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, साथैमा पत्रकार बन्धुज्यूहरू र जति पनि यस मुकुम्लुङ आन्दोलनमा आदरणीय वीर भाइहरू सम्पूर्णलाई किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन चौङबङ, साथैमा यो प्रदेश एक सुनसरी जिल्लाको संयोजकको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज मैले धेरै अघि बुद्धिजीवीज्यूहरूले धेरै कुरा गरिसकेको छ, त्यो कुरालाई म दोहोऱ्याउनु चाहन्न। र मेरो चाहिँ भनाइ के छ भने कुनै हामीले लिड गर्ने र कुनै हामी लडाइँ गर्नुपर्छ भने अलिकति हामीले जो नेता कमान्डरहरू हुन्छ, हामी चाहिँ धेरै कुराबाट विचार गरेर जोगिने प्रयास हामीले सिक्नुपर्छ। तथापि मलाई के लाग्यो भने अस्ति जुन हामी ब्याङ्कको उसमा बसेको थियौँ त्यतिखेर पापी कि के भनौँ, त्यो के जाति ताप्लेजुङबाट आएको त्यो हामीले मोसो दलेको विषयमा चाहिँ मैले विचार चाहिँ के थियो भने बरु हामी नेताहरू होइन, हाम्रो सेकेन्ड काम गर्नेहरूलाई अगाडि बढाउँ भन्ने चाहिँ मेरो भित्र सोचमा थियो। तर तपाईँहरू जानुभयो, राम्रो काम गर्नुभयो, तर मलाई एकदम हामी पछाडि बस्नेलाई एकदम गाह्रो थियो। तर सम्पूर्ण दाजुभाइ सम्पूर्णले आर्थिकदेखि लिएर बुद्धिदेखि लिएर जनदेखि लिएर सबैले सहयोग गर्यो। तर मलाई चाहिँ के लाग्यो कि आफ्नो परिवार जो लिड गर्ने मान्छे जाँदाखेरि चाहिँ आफूलाई गाह्रै पर्दो रहेछ। तर हामी जे भए पनि हामीले थाम्यौँ। तथापि त्यहाँबाट मेरो घरमा मेरो परिवारसँग एक दिन बसेर मैले राम्रो बात मार्नु पाएको छुइनँ। तर जो अस्तिको दिन हामी तपाईँहरू सबै रिहा भएर आउनुभयो, त्यहाँबाट मात्रै अस्तिको दिनबाट चाहिँ मेरो परिवारसँग पनि एक दुई शब्द बोल्नुपर्ने त्यो पनि मैले बोल्नु पाएको छुइनँ। बोल्नु त हुन्थ्यो होला, तर मेरो परिवारको आफ्नो समस्या उनीहरूको छ, मेरो समस्या अब सबै भोगेर हिँड्नुपर्छ। तथापि हाम्रो यो आज जति पनि तपाईँहरू आउनुभयो हामीलाई खुसी लागेको छ। तर दुःखको कुरो तपाईँहरूसँगै पर्ने हाम्रो सिर्जना बेगा बहिनी उहाँ हुनुहुन्छ, उहाँलाई अब यो दोस्रो स्टेजमा चाहिँ उहाँलाई हामी जति छिटो हुन्छ यो 2-3 दिनभित्र नै उहाँको प्रयास हामी लाग्नेछौँ र तपाईँहरू पनि आउनुभयो, तपाईँहरूलाई पनि हामीलाई सहयोग गर्नुपर्छ। र अर्को कुरो चाहिँ माथि ताप्लेजुङमा 18 जना बसेको छ, उहाँहरूलाई म सुन्दैछु, उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ काठमाडौँ लगेर मात्रै त्यहाँबाट मात्रै उहाँहरूलाई छलफल हुने भन्ने कुरा सुन्दा यहाँ सुनिराखेको छु। तथापि यहाँ सुनसरी जिल्लाबाट इटहरीबाट युवा पढ्दै गर्ने विद्यार्थीहरू पनि त्यो उसमा परेको छ। त्यसमा यहाँ हाम्रो जो इटारी लाइन उतातिर चाहिँ हाम्रो केन्द्र सदस्य कर्ण विक्रम तुम्बाङबेजीलाई उहाँको टास्क दिएको छु र यतापट्टि चाहिँ मैले गरेको छु र उहाँ र मेरो बिचमा उहाँको गार्डन सरले यहाँ सुत्नु खाने टाइम दिएको छैन, कल गरेको गरेकै छ। तथापि हामीले यस्तोहरू परेको छौँ। एउटा गार्जन भएर काम गर्नु अप्ठ्यारो नै छ, तर तपाईँहरू हामी अब सबै मिलेर यो मुकुम्लुङ आन्दोलन र प्रदेश 1को नामाकरणलाई चाहिँ हामी पक्कै क्लियर गरेर हामी यो लडाइँ जितौँ भन्ने तागेरा निगाफुमालाई म सेवा गर्छु र हामीले सबै एकजुट भएर हामी काम गरौँ। र जिल्लाबाट जति पनि हामीले खर्च गरेको कोषाध्यक्ष र सचिव हामी मिलेर सबै आउडिट गरेर हामीले केन्द्रमा क्याप्टेन शिवकुमार पाङ्गेनहाङलाई हामीले पठाएको छौँ। त्यो आर्थिकको हिसाबहरू हेरेर क्याप्टेन शिवकुमार पाङ्गेले के भनेको छ भने पारदर्शी सुनसरी जिल्लाले चाहिँ यसरी तपाईँहरूले आधी पैसाको पनि हिसाब गरेर तपाईँहरूले देखाउनु भएको छ। त्यसले गर्दाखेरि तपाईँहरू जस्तो मान्छे केन्द्रमा हामीलाई सपोर्ट चाहियो आर्थिकमा भन्ने कुरा गरेर लाइकली अस्तिको दिनबाट कि कहिलेबाट सुनसरीको मलाई पनि केन्द्रको आर्थिक संयोजकमा पर्छ भनेको छ, हेरौँ। तथापि मलाई त्यो केन्द्रबाट आउने आर्थिक संयोजक बनाउने बित्तिकै बाहिरबाट पैसा पठाउनेहरू मैले जानेको छु। एउटा पहिचानको आन्दोलनको लागि नाम लिएर पैसा उठाउने, तर हामीले यहाँ हिसाबमा नपाउने। हामीले यो अहिले जुन 6 जनाले हामीले रिहा गरेको छौँ, आखिरीमा त पहिला एउटा गोराले भन्थ्यो नेपालको कानुन भगवानै जानुन् भन्थ्यो, नेपालमा आर्थिक बेगर केही काम हुँदैन। अब आर्थिक कहाँबाट ल्याउने? अब आर्थिक नभएपछि त अब आर्थिक खर्च नगरी फेरि यहाँ कानुनै नबनिने, यस्तो कुराहरू हामीलाई थाहा छ। तर जे भए पनि हामीले हाम्रो के दुःख हाम्रो ठानामा बस्नुभयो र के भन्नु चाहन्छु भने हामीले यो लडाइँमा अलिकति होस पनि राख्नु पर्यो, जोस मात्रै भएर भएन।
त्यस कारणले गर्दाखेरि अब साथीहरू पढेर पहिलाको साथीहरू यहाँ आइपुग्नु भएको छ। अब मेरो निन्द्रा आउँछ होला, किनभने निन्द्रा आउँछ अब, नभए त पहिला कसले बोलाउने त छैन। अध्यक्षज्यू कहाँ हुनुहुन्छ भन्छ, उता बिपीमा गयो अध्यक्ष, चुम्लुङ अध्यक्ष कहाँ छ भन्छ। अब यहाँ प्रशासनले भन्छ जिल्ला चुम्लुङ अध्यक्ष कहाँ हुनुहुन्छ भन्छ। अब तपाईँहरू हेरिराखेको छौँ, अब कति कहाँ कुन जङ्गलमा बसेको छ, कति त्यहाँ बसेको छ बिचरा। त्यो हाम्रो सिर्जना बेगालाई एक हप्ता यिनीहरू आउनु लगेर राख्यो। हामीले भित्र दुःख त हामीलाई थाहा छ नि त, हामीले छ नि त, किन आफ्नै छोराछोरी आफ्नै परिवार पर्दा रिस त उठ्छ नि, तर अब रिसैले मात्रै भएन, अब बुद्धि चाहियो, आइडिया चाहियो सबैको। अब के अरे आइडिया सिकेर कसो गर्दा हुन्छ भनेर चाहिँ हामीले हिजो अस्ति लगभग 2-3 घन्टाभित्रै हामी माथि हाम्रो के होटेलको त्यो स्टाफ यहाँ लाग्नुपर्छ र ताप्लेजुङको 18 जनाको लागि पनि अब लागिराखेको छ, त्यो केन्द्रमा पनि लागिरहेको छ, ताप्लेजुङको जिल्लाको पनि लागिराखेको छ। त्यसले गर्दाखेरि अझै हाम्रो केन्द्रबाट के छ भने अब अझै कडा आन्दोलन गर्ने भनेर उनीहरूले यहाँ तास दिएको छ। अब यो राजमार्ग बाटोलाई बन्द गर्ने भन्ने कुरा छ, त्यो कसरी बन्द गर्ने हो? उहाँहरूले माथि के अरे जुम बैठकबाट त्यो हुकुम चलाउँछ, तर यहाँ गर्नेले गाह्रो पर्छ, त्यस्तोहरू छ। र मैले अरू कुरा म भन्नु चाहन्न। जति पनि तपाईँहरू यहाँ भएर आउनुभयो, तपाईँहरूलाई हाम्रो हृदयबाट सम्मान छ, तपाईँहरू आउनुभयो, अब हाम्रो खुसी लाग्यो। र जो हामी उता बसेको छ उनीहरूले सबैले हामीले आइडिया गरेर उहाँहरूले पनि छिटो निकालौँ भन्दै, अनि हामीले कोम सभा चाहिँ माथि के अरे उसमा भानुचोकमै गर्नुपर्ने हो, तर हाम्रो आन्दोलन किनभने त्यहाँ भानुचोकमा गर्ने बित्तिकै फेरि माथि 18 जना बाँकी छ, एकजना यता हाम्रो महिला भान्जी बहिनी छ, त्यसले गर्दा उहाँ नगरेको। यो सबै सकेपछि फेरि हामी भानुचोकमा एउटा कोमसभा हुन्छ है। तपाईँहरूले है फेरि हामीले यत्रो दुःख गरेर उहाँले गर्नु भएन चाहिँ नभन्नु होला। र यहाँ किन तेर्थुङ चुम्लुङको यो होलमा गऱ्यौँ, यहाँ किन हामीले यहाँ गरेको त? यहाँ पनि त हाम्रो घरमा त एकताले एट्याक आएको थियो नि त, होइन र? अनि त्यसले गर्दाखेरि तपाईँहरूलाई यहाँ ल्याएर यो ठाउँमा यो हाम्रो एउटा शक्ति भएको चुम्लुङ घरमा चाहिँ सम्मान गरौँ भनेर यो गरेको है। अनेक नसम्झिनुहोस्। यो यहाँकोले गर्दाखेरि भानुचोकको त्यो हाम्रो रेली र आन्दोलन देख्दाखेरि यहाँ सबै हार खाएको छ। त्यसले गर्दा यो चुम्लुङ हिम शक्ति छ। त्यसले गर्दा तपाईँहरूले आज यहाँ ल्याएर यहाँ सम्मान गऱ्यौँ, भानुचोकमा किन गरेन भनेर चाहिँ नगर्नु होला, हाम्रो अझै पनि छ। त्यो गरिसकेपछि हामी भानुचोकमा गर्छौँ भन्दै मेरो आजको यो कार्यक्रमलाई चाहिँ म यहीँ नै समाप्त भएको घोषणा गर्नुभन्दा पहिला म दुईटा नारा लाउँछु, सबैले नै खपाइदिनु होला है। जय मुकुम्लुङ, जय मुकुम्लुङ भन्दै यो कार्यक्रमलाई यहीँ नै समाप्त भएको घोषणा गर्दछु। अझै पनि जय।